New Light Media Nepal. Subscribe New Light Media Nepal.
सदा चिरञ्जीवी रहनु।
ए के टकटकाइराख्यो, जङ्गलमा के के लाग्छ लाग्छ नि।
होइन, कति टाढा हो फेसबुक बाबाको कुटी?
ओहो, म त धेरै थाकिसकेँ, साथीहरू कति टाढा होला।
बाबा, हजुरको दर्शन गर्न हामी धेरै टाढाबाट सोध्दै खोज्दै बाटो पहिलाउँदै हजुरको कुटीसम्म आइपुग्यौँ बाबा।
बाबा हजुर त अन्तर्यामी हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन होला।
नानी, तिम्रो चाहिँ के समस्या लिएर आयो?
बाबा, मेरो घर परिवारमा मनमा शान्ति छैन, जहिले झगडा भइरहन्छ, शत्रु पो लाग्यो कि?
बाबा, मलाई अरू केही चाहिँदैन, हजुरको आशीर्वाद भए पुग्छ बाबा।
तथास्तु, तिम्रो इच्छा पूर्ण होस्।
होइन, हाम्रो साथीहरू आउने लोकेसन यही बताएको होइन र?
यही बताएको, उहाँहरू कतै बाटो भुलेर पो भन्नुभयो कि लोकेसन यही दिएको
कतै केही जामसाममा पर्नुभयो कि?
पनि हुनसक्छ। आउँदै हुनुहुन्छ, बस्दै गर्नु न, के भयो र?
एकछिन बस्दै गरौँ नि त हजुर, बस्दै गरौँ।
हुन्छ, बाटो रहेछ, के हेर्नु, यता बस्नु नि त। ल यता बस्नु।
ओह, केटाहरू त आइसकेछन् त।
ए हो त रहेछ त।
खै त दाइ, कता रहनु भएको? ए झ्याउ लागिसक्यो, कति टाइम लाग्यो भने?
आन्टीहरू पनि कति ढिलो गर्नुभएको अनि हामी चाहिँ कति भइसक्यो कुरेको, हजुरहरू पनि यस्तो चाहिँ भएन नि त, अलिक टाइममा मिलाएर आउनु पर्यो।
हो भने क्या टाइमको हुन्छ नि त भ्यालुएसन।
ए बाबु, जाममा फसेर ढिलो भयो नि, कहाँ बाबुले भने जस्तो हुन्छ र।
ए अलिअलि टाइम त ढिलो त भइ नै हाल्छ, तैपनि अझै एकजना दाइ आउनै बाँकी छ। तैपनि कतै एकछिन दाइलाई पर्खिनको लागि कतै बसौँ न त।
होइन, खै त तपाईँको साथी ढिलो भएन? अर्जुन दाइ आएको खै त?
आउन त आउँछु नै भनेको हो, अलिक टाइममा आइपुग्नु भयो भने त अब मैले के गर्न सक्छु त?
आन्टीहरू पनि फेसबुक बाबाको दर्शन गर्ने भनेर आएको, एक त हजुरहरू पनि ढिलो आउनुभयो, त्यहाँमाथि हामी आफ्नो काममा जानुपर्ने, हजुरको अझ को साथी पनि आउनुपर्ने, को पनि भएन। त्यतिकै टाइममा त लस भयो आन्टीहरू पनि।
ए यो केटालाई हतार हुँदो रहेछ, दिन गइसक्यो त, कहाँ जानु छ? बस बस।
होइन, हामी अझै पनि यतिकै बसिराख्ने हो र?
हेर्नु, टाइम पनि धेरै गइसकेछ, साथीलाई निकै बेर कुर्यौँ, खै आइपुग्नु भएन अहिलेसम्म। मैले फेसबुक बाबाको कुटी देखेको छु, यहाँ बहिनीहरूले पनि देख्नुभएको छ, बिस्तारै लागौँ न त हामी।
होइन दाइ, फेसबुक बाबा साँच्चीकै शक्तिशाली हुनुहुन्छ, हामीले त त्यही सुनेर दुई भाइ यहाँसम्म आइपुग्यौँ।
हो नि बाबु, फेसबुक बाबा एकदम शक्तिशाली हुनुहुन्छ। अस्ति हामीलाई आशीर्वाद दिँदा दिँदै उहाँ एक्कासी अलप हुनुभयो।
अहिलेको जमानामा पनि यति शक्तिशाली बाबा हुँदा रहेछन् है।
ए साथीहरू, अब यसरी चाहिँ बसेर हुँदैन, अब बरु टाइम पनि भइसक्यो, अब बरु लागौँ होला। ए साथीहरू, बिस्तारै हिँडौँ न हौ। होइन दाइ, यो बाटो त अर्कै आइयो कि के हो? अस्ति आएको बाटो त होइन जस्तो लाग्छ।
बाटो त बिर्सेकै जस्तो लाग्यो, तैपनि जे होला अगाडि बढ्दै जाउँ न।
जङ्गलमा हामीलाई केहीले छल गरे कि क्या हो?
होइन, हामी साँच्चै आपतमै पर्या हो त। यति काली लाग्दो घनघोर जङ्गल छ, बाटो पत्ता लागेन भने के गर्ने?
होइन साथीहरू, यस्तो डर लाग्दो कुरा नगर न हौ।
किन अतालिएको साथीहरू? अतालिएर त काम बन्दैन नि।
होइन अङ्कल, यस्तो डर लाग्दो घनघोर जङ्गलमा बाटो बिरायो भने त गाह्रो हुँदैन र हामीलाई।
लु लु साथी हो, अब हामी बाटो लागौँ, यहाँ डिस्कस गरेर नबसौँ।
पर्ख पर्ख पर्ख, के चाहिँ रहेछ र हेरौँ न हामी पनि।
के भयो? किन डराएको तिमीहरू? मान्छे हुँ मान्छे।
मान्छे नै त रहेछ नि, हामी किन डराएको यसरी?
मान्छेसँग डराउने तिमीहरू कस्ता मान्छे हो?
होइन, यो मान्छे कस्तो हो त, मुख पनि छोपिराखेको छ।
यो मान्छे हो कि भूत हो?
तपाईँ सज्जन मान्छे नै हुनुहुन्छ नि, होइन र?
मलाई मान्छे नदेखेर के देख्यौ तिमीहरूले?
तपाईँ को हुनुहुन्छ? किन त्यसरी मुख लुकाउनु भएको?
हो नि, हामी केटाकेटी हो। तपाईँ को हुनुहुन्छ? हामीलाई डर लागिसक्यो।
तिमीहरू कोही पनि डराउनु पर्दैन। नठाडी भन त, तिमीहरू यो जङ्गलमा कहाँ हिँडिरहेछौ?
हामी त फेसबुक बाबालाई खोज्दै हिँडेको।
भनेपछि तिमीहरू फेसबुक बाबालाई खोज्दै हिँडेको?
हो, ठिक भन्नुभयो। हामी फेसबुक बाबालाई खोज्न आएका हौँ। अस्ति यही जङ्गलमा भेटेका थियौँ, आएका पनि हौँ हामी। तर आज हामीले बाटो बिराएछौँ, बाटो देखाइदिनुहुन्छ कि?
हो हजुर, हामी फेसबुक बाबाको दर्शन गर्नको लागि नै आएका हौँ, तर आज हामी बाटो बिराएर हामीले उहाँको कुटीसम्म जान सकेनौँ। यदि हजुरलाई फेसबुक बाबाको कुटीसम्म जाने बाटो छ भने कृपया हजुरले हामीलाई मार्ग निर्देशन गर्नुभएको भए एकदमै आभारी हुने थियौँ।
बाबु, तिमीहरूको आजको दिन व्यर्थ भयो। तिमीहरूले आज फेसबुक बाबाको दर्शन गर्न पाउने छैनौ, किनकि अब तिमीहरूले फेसबुक बाबाको दर्शन गर्नलाई औँसीको दिनमा आउनुपर्छ। औँसीको दिनमा आयो भने म तिमीहरूलाई फेसबुक बाबाको कुटीसम्म जाने बाटो देखाइदिन्छु। आज तिमीहरू फर्किँदा हुन्छ। बाबु हो, तिमीहरूलाई मेरो कुरा विश्वास लागेन र?
तेरिका यो आन्टीहरूको कुरा सुनेर बेकारमा आइएछ, झमेलामा मात्रै परियो।
होइन, हामीले साँच्चै नै बाटो बिरायौँ। यो वनबाट बाहिर निक्लिने बाटो कता होला?
आपद विपद परेपछि मान्छेको चेत खुल्छ भन्थे हो र त। तिमीहरूले अघि नै यता जङ्गलभित्र छिर्दै गल्ती गरिसक्यौ। अब तिमीहरू के गर भने नि, यहाँबाट चाहिँ यहाँ माथि डाँडामा उक्ल, पल्लोपट्टि खोल्सा आउँछ, त्यहाँबाट चाहिँ नि देब्रेतिर मोडिनु, ओह्रालो झर्नु र त्यो खोल्सो तरेर अलिक पर गए पछाडि नि त्यहाँ घुमाउरो बाटो छ यस्तो, त्यो घुमाउरो बाटो चाहिँ छिर्यौ भने बल्ल तिमीहरू बाहिर निक्लिन सक्छौ, न त तिमीहरू यहाँ हराउँछौ।
हजुरको परिचय त पाएनौँ नि हामीले।